अरनिको खेल खबर। पोखरा प्रिमियर लिग PPL क्रिकेटमा एक्सपर्ट धनगढी ब्लुजले बुटवल ब्लास्टरलाई 20 रनले पराजित गरेको छ। पोखरा रङशालाको मैदानमा 162 को लक्ष्य पछ्याएको बुटवलले पुरा ओभर खेल्दा 6 विकेट गुमाएर 141 रन मात्र बनाउन सक्यो। यसैगरी PPL cricket अन्तर्गतको बिहिबार भएको पहिलो खेलमा कप्तान पारस खड्काको टिम चितवन राइनोजले काठमाडौँ रोयल्सलाई पराजित गरेको छ। चितवनले काठमाडौँलाई 13 रनले पराजित गरेको हो। 150 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 136 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 149 रन बनाएको थियो। जितपछि चितवनको 4 खेलबाट 4 अङ्क भएको छ। यसअघि पहिलो र दोस्रो खेलमा चितवनले लगातार हार बेहोरेको थियो भने तेस्रो खेलमा र चौथो खेलमा जित निकाल्दै उपाधि होडलाई कायमै राखेको हो। नेपाल साफ अन्डर 15 च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरिएको छ। बिहिबार भएको खेलमा नेपाल पाकिस्तानसँग 4-0 गोलको अन्तरले पराजित भएको हो। सातबाटो स्थित एन्फा मैदानमा सम्पन्न खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। उपाधिको मुख्य दावेदार मानिएको पाकिस्तान विरुद्ध नेपालले रक्षात्मक खेल प्रदर्शन गरेको थियो, तर दोस्रो हाफमा भने नेपाल निरीह देखियो। 54औं मिनटमा पाकिस्तानले उपहार गोल मार्फत अग्रता बनायो। पाकिस्तानको प्रहारलाई रोक्ने क्रममा नेपालको ज्ञान लिम्बूले आफ्नै पोस्टमा गोल गर्न पुगे। त्यसपछि पाकिस्तानले 58 र 68औं मिनटमा पेनाल्टीको अवसर पायो। पाकिस्तानका मोहिब उल्लाहले दुवै गोल पेनाल्टी मार्फत गरेका थिए। 76औं मिनटमा मुदसर नाजरले गोल गर्दै पाकिस्तानको अग्रता 4-0 बनाए। अब उपाधिका लागि पाकिस्तानले बङ्गलादेशसँग खेल्नेछ। बङ्गलादेशले भारत विरुद्ध टाई ब्रेकरमा 4-2 गोलको जित निकाल्दै फाइनलमा पुगिसकेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 क्रिकेटको नयाँ वरीयतामा नेपालका 4 खेलाडी समावेश भएका छन्। आइसिसीले बुधबार राति भएको सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालका 2 ब्याट्सम्यान र 2 बलर वरीयतामा पर्न सफल भएका हुन्। नयाँ वरीयतामा नेपालका ब्याट्सम्यान कप्तान पारस खड्का र शरद भेषवाकर तथा बलरहरू सोमपाल कामी र बसन्त रेग्मी पर्न सफल भएका हुन्। ब्याटिङतर्फ कप्तान पारस खड्का 94औं र शरद 100औं स्थानमा छन्। त्यस्तै बलिङतर्फ सोमपाल 92औं र रेग्मी 74औं स्थानमा छन्। आइसिसीले अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीको प्रदर्शनका आधारमा वरीयता निर्धारण गर्छ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएसँगै नेपाली खेलाडी पनि यसै वर्षदेखि वरीयतामा समावेश हुँदै आएका छन्। नेपाली फुटबल खेलाडी सुलभ मास्केले अस्ट्रेलियामा FFA cup goal of the इयरको award जितेका छन्। हेलेनिक एथलेटिक्स क्लबका 22 वर्षीय सुलभले FFA cup अन्तर्गत अन्तिम 32 को खेलमा वेस्टर्न सिडनी वान्डर्स विरुद्ध गरेको गोलबाट अवार्ड जित्न सफल भएका हुन्। अस्ट्रेलियन फुटबल संघले FFA कपका शीर्ष 10 गोललाई मतदानका आधारमा उत्कृष्ट छनौट गरेको हो। नेपाली अन्डर 19 टोलीको कप्तानी गरिसकेका सुलभले नेपालमा हुँदा मनाङ मर्स्याङदी क्लबबाट पनि खेलेका थिए। अवार्डमा पहिलो चरणदेखि अन्तिम चरणसम्मको खेलमा भएका गोलबाट उत्कृष्ट 10 गोल छनौट गरी मतदान भएको थियो। तीन खेलको T20 cricket सिरिजको पहिलो खेलमा पाकिस्तानले न्युजिल्यान्डमाथि रोमाञ्चक जित दर्ता गरेको छ। युएको अबुधाबी स्थित शेख जायद रङशालामा बुधबार राति सम्पन्न T20 सिरिजको पहिलो खेलमा पाकिस्तानले न्युजिल्यान्डलाई 2 रनले पराजित गर्दै रोमाञ्चक जित हात पारेको हो। पहिलो विकेट 8 रन हुँदा बाबर अजामलाई गुमाएको पाकिस्तानले दोस्रो विकेट 10 रन हुँदा नै साहिबजादा फरहानलाई गुमाएको थियो। त्यसपछि भने पाकिस्तानले सम्हालेर खेल्दै इनिङ उकासेको थियो। बलिङतर्फ न्युजिल्यान्डका एडेन मिलेनेले 2 विकेट लिए। जितसँगै 3 खेलको T20 सिरिजमा पाकिस्तान 1-0 ले अघि भएको छ। अरनिको खेल खबर।